नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो अन्डा ब्रेडको खाजाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई सुरुमा बनाउनको लागि चाहिँ अब सामग्रीहरू तयार पारिसकेको छु मैले। ल हेर्नुहोस् त, मैले सबै सामग्री तयार पारिसकेको छु। अब चाहिँ एउटा बाउलमा चाहिँ अलिक फराकिलो बाउल लिनुपर्छ अनि मैले चाहिँ अन्डा फोर्दैछु। अब अन्डा चाहिँ हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार लिनुहोला। मैले चाहिँ 3वटा लिएको छु। नुन स्वाद अनुसार, बेसार थोरै, कश्मीरी धुलो खोर्सानी आधी चम्चा, जिरा धनियाँको धुलो आधी चम्चा, अदुवा लसुनको पेस्ट आधी चम्चा, मसिनो काटेको प्याज एउटा, मसिनो काटेको धनियाँ पत्ता, मसिनो काटेको टमाटर 4वटा। अब हामीले चाहिँ मजाले फिट्नुपर्छ। दुध 1-2 चम्चा लगाएको छु। दुध लगायो भने चाहिँ मजाले फुल्छ अन्डा। मजाले फिट्नुपर्छ हामीले, सबैतिर मसलाहरू लाग्ने गरेर। मसिनो काटेको हरियो खुर्सानी, अब बच्चाहरूले खाने भए चाहिँ पिरो नराख्नु होला। मजाले फिटेर अब हामीले चाहिँ तयारी भइसक्यो। अब तावामा चाहिँ तेल लगाउँदैछु मैले, तावा बसाइवरी ग्यास बालेर। हजुरहरूले तेलको सट्टा घिउ बटर पनि लाउन सक्नुहुन्छ। अब यसरी चोप्नुपर्छ। अनि माथिबाट चाहिँ हामीले यो टमाटर प्याजहरू राख्नुपर्छ फेरि चम्चाले। अब तावामा बिस्तारै राख्नुपर्छ। अब माथिबाट फेरि हामीले प्याज टमाटरहरू राख्नुपर्छ यसरी चम्चाले। यसरी बनाएको ब्रेड अन्डा चाहिँ खाजाको रूपमा खाँदा असाध्यै मिठो हुन्छ। अब कसैलाई ब्रेड मन पर्दैन भने पनि यसरी बनाउनु भयो भने चाहिँ खानुहुन्छ। बच्चाहरूले त मजाले खाइहाल्छ, खोर्सानी नहाली बनाइदिनुपर्छ। स्कुलमा खाजा पठाउँदा नि हुन्छ हामीले टिफिन। थोरै तेल थपेँ मैले। ग्यासलाई चाहिँ हामीले मिडियम पारेरै पकाउनुपर्छ। बिस्तारै पल्टाउनुपर्छ अनि यसरी पन्युले थिच्दै पकाउनुपर्छ, मजाले पाक्छ। ग्यास हाई बनायो भने चाहिँ डढ्छ फेरि बाहिर बाहिर, भित्र पाक्दैन। यसरी पल्टाउँदै पकाउनुपर्छ। अब चाहिँ पाकेर रेडी भइसक्यो। अब पाहुनाहरू आउँदाखेरि नि हामीले यसरी चिया ब्रेड दिँदा हुन्छ। यसरी बनाएर अन्डा ब्रेड बनाएर दिँदा सजिलो पनि हुन्छ, छिट्टो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ पाकेर। अब म अर्को पनि त्यसरी नै पकाउँछु। धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाटै हाम्रो अन्डा ब्रेडको खाजा तयारी हुन्छ।
ल हेर्नुहोस् त, मैले सबै बनाएर पनि सकेँ। टमाटर सससँग राखेको छु। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।